सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चटक्क परेर रेडी भएर यो केटा र हाम्रो फ्यामिली कहाँ जान आँट्यो भने चाहिँ हामी चाहिँ फालोट जानु आँटेको अब भोट हाल्नको लागि। प्रामबुङ हाम्रो पुरानो गाउँ होइन। अनि अब आमा छोरा यहाँ रेडी हुँदैछ। छोरा के हो? हजुर अब जानु लाग्यो। खतरा डन बनेछ त यार। आम्मामा थेत्तेरिका। अब चाहिँ हामी यहाँदेखि लाग्नुपर्ने हुन्छ। अहिले 12 बजी भइसकेको छ। बाबा भन्ज्याङको मौसम अहिले यस्तै छ है, पुरै डुम्म, घामसाम छैन। उता गाउँतिर चाहिँ घाम लागिरहेछ भनिरहेछ हाम्रो दाईहरूले होइन। के छ कसो छ अब गएर थाहा भइहाल्छ हजुरहरू। अब चाहिँ हामी यहाँदेखि लाग्छौँ फिदिम हुँदै नाङ्गिन हुँदै, त्यसपछि ट्रकसँगले आकाशे, त्यसपछि त पुगिहाल्छ हाम्रो गाउँ, तपाईँले देखिहाल्नुहुन्छ। अब हेर्नुपर्छ गोप्रोको सर्ट हजुरहरू है त। ल फाइनली गाइजहरू अब चाहिँ हामी रेडी भइसक्यो, अब जानलाई रेडी। ल आमा छोरा ओइ ऊ यहाँ माथि लान्छु है, ऊ यहाँ माथि अलि माथि छ, सजिलोमा लान्छु म। ऊ यहाँ आऊ। रेडी भइयो र पनि लाग्यो अब भोट हाल्नको लागि। केही देशमा केही हुन्छ भनेर, केही प्रगति हुन्छ भनेर आफ्नो खर्चले जाँदैछु क्या म, कसैले खर्च हालेर होइन, फ्यामिलीले लगेर पनि।
आँट्दिनँ त हौ आज त।
यहाँदेखि लाग्यो अब सर र फालोटतिर। बजार प्रवेश गऱ्यो हजुरहरू। हामी चाहिँ शनिबारेमा आइपुगेको छौँ। यो के को मूर्ति हो यो? गाइजहरू पेट्रोल हाल्न आएको, यहाँ चाहिँ लाइनमा रहेछ सबैजना होइन। अब माथि लालीखर्कतिर चाहिँ पेट्रोल छैन नि त, अनि त्यही भएर चाहिँ यहाँनिर लाइनमा लागेको रहेछ साथीभाइहरू सबजना। पेट्रोल नभएको कारण जर्किन भरिराख चाहिँ हजुरहरू लाग्यो अब गाउँतर्फ। फिदिम बजार पनि घुम्यो, पेट्रोल सेट्रोल हाल्यो। यहाँनिर चाहिँ पुरा छेउछेउमा चाहिँ बिरुवा रोपेर कस्तो दामी बनाएको रहेछ गाइजहरू, हेर्नु न। टपमा उयो कुन बिरुवा हो त्यो चाहिँ थाहा भएन, तर दामी गरेर रोपेको, सल्लाह हो कि के हो। फाइनली गाइजहरू फाइनली फेमे खोला आइपुग्यो। ऊ बेली ब्रिज माथि बन्दै रहेछ, अस्ति हेरिरहेको थिएँ भिडियो, त्यहाँ माथि पो रहेछ बेली ब्रिज बन्दै गरेको। भ्याकुहरू डुडुडा रहेछ छोरा उहाँ। यहाँ चाहिँ अहिले फेमे खोलाको हालत यसो छ है। वार पार्ने हो बाटो अप्ठ्यारो समात है, अप्ठ्यारो रहेछ यहाँ अलिकति उकालो हो, अप्ठ्यारो भन्दा नि। ऊ मेसिनहरू माथि नयाँ मोडलको होन्डा यार मासला भर्खर भर्खर झारेको रहेछ। बेली ब्रिज माथि बन्दै रहेछ ऊ माथि, दामी छ दामी छ। ल यहाँनिर चाहिँ उयो होम पाइप हालेको रहेछ यहाँ, अलि उकालो रहेछ, उकालो चाहिँ गाइजहरू यहाँ होइन। अहिले चाहिँ अब बेली ब्रिज चाहिँ बन्दै रहेछ यहाँ। थेत्तेरिका धुलो आएको यहाँदेखि बन्ने रहेछ, पारी खोल्ने रहेछ। ल राम्रै हो कुरा, खोलाले चाहिँ भत्काउनु भएन। अनि अस्तितिर यहाँ जति पनि घरहरू यहीँतिर थियो घर, अनि यहाँ पर अरे बाटो त अहिले त पुरै अर्कै खोल्या त, माथि माथि खोल्या रहेछ नि त। ए ऊ घरहरू खै बनिछ यहाँ खोइ। अनि ऊ यहाँतिर थियो नि यो लाइनमा। फेमे खोलाको हालत अहिले यस्तो भएको छ नि, ए भगवान्, माथि माथि बाटो खोलेछ बाढीले गर्दा। ऊ तर हेर्नु त अनि हालत यो खोलाको। ऊ यहाँ पर थियो नि बाटो। फेमे खोलाको चाहिँ हालत यस्तो छ हजुरहरू अहिले। आम्मामा ओइ ओइ ओइ, शमशान बनेको छ नि, शमशान घाट बनेको छ नि। घरहरू यहीँ पर, यहाँतिर थियो बाटो, यहीँ पर थियो नि, कहाँ यता त थियो त, यता त मान्छेहरू पो बस, यता त के अरे खेती पो थियो त यता त।
ढुङ्गाहरू कहाँबाट आएको?
खोला चाहिँ कस्तो आएको क्या, नसोचेको नि। ऊ पारीको बाटो, त्यो बाटो पनि ऊ यहाँदेखि खोलेको रहेछ त्यहाँ पारि त झन्। यस्तो हालत, गर्मी त्यस्तै छ। बिच बाटो भेट्यो गाइजहरू, अब चाहिँ होइन सरर जाने हो। चाहिँ गाइजहरू सल्लेरीको जङ्गल आइसक्यौँ। यो हाम्रो यतातिर सल्लेरी हो।
फालोट जानेको सल्लेरी, फालोट जाने सल्लेरी। यो ठाउँतिर चाहिँ गाइसहरू होइन, अब भन्दाखेरि भने जस्तो लाग्छ होला, यो ठाउँ यता भनेको मेरै गाउँ हो नि त, यता जाने भनेको प्राङमुङ भनेको। अनि पहिला चाहिँ क्या मैले मिसिन सिक्दाखेरि चाहिँ यो बाटोतिर पुरै हेल्फर गरेको क्या यो ठाउँतिर। त्यो मलाई अहिलेसम्म पनि पुरै याद छ क्या, यहाँतिर पुरै हेल्फर गरेको होइन। आँखामा झलझली छ यो बाटोमा हिँड्दै हिँड्दै, धुलो थियो त्यतिखेर त झन् होइन, पुरै नै हो। फेरि बजार हजुरहरू। अह ग्लोबल आइएमई ब्याङ्क पनि रहेछ त। आकाशे भन्ज्याङ आइपुग्यो है गाइसहरू, हामी आकाशे भन्ज्याङ आकाशे आइपुग्यो हामी। हाम्रो यताको बजार यस्तै छ। यहाँ चाहिँ कत्रो उयो राखेछ हाम्रो लाली गुराँस यहाँ फुलेको रहेछ। कस्तो डाँडा होला हेर। कति बजी चाहिँ भइसक्यो क्या, हामी 12 बजी हिँडेको होइन उहाँदेखि, 2:30 भएछ ल। फोनहरू पनि आएछ, जङ्गलहरू पनि कडा कडा पूजा त फाडे नि तर दह्रो गरिसकेको छ। आम्मामा यो लोक्से यता पर चाहिँ अगाडि जति देखिरहेछ। हामी चाहिँ आकाशे भन्ज्याङदेखि पनि काटिसक्यो। आम्मामा पहिरो झरेको हेर मुनि छ, त्यो झरेर चाहिँ सोरेको रहेछ, गाह्रो छ नि। चाहिँ गाइजहरू हाम्रो बिदिन बजार आइपुग्यो। अब चाहिँ बिदिन बजार आमामा कस्तो राम्रो लगाएको रहेछ त माथि माथि त, दामी बनाएको रहेछ गाइजहरू, माथि माथि छलको लगाएर। हेर्न सक्नुहुन्छ मेरो गाउँ कस्तो छ ल, सुन्दर छ नि होइन। आम्मा मेरो घर भन्नुहुन्छ भने चाहिँ यहाँ पर छ, यो सेतो सेतो देखेको यो अलिकति सबै, तर के भिरहरू कटिङ गरेर कस्तो कस्तो भइसकेछ। यतै छ गाउँघर। अब हामी चाहिँ आज पुग्छौँ चाँडै नै होइन। गाउँहरू देखिरहेको छ हजुरहरू होइन। अब यहीँ जाने हो हामी चाहिँ आज यहाँ माथि जान्छौँ। भिडियो गाइजहरू अब बाइकमा सर अलिक बाटो खत्तम रहेछ गाइजहरू होइन। यहाँ चाहिँ अब पहिरो झरेर यो नबनेको क्या, बनिसकेको थियो पिच पहिला चाहिँ, तर अब पहिरो झरेपछि चाहिँ अनि फेरि माथि कहाँदेखि नै झरेको रहेछ, अनि सोर्नै नसक्ने खालको। यहाँ चाहिँ हल्का अप्ठ्यारो लाग्यो अब, तर अब यता माथि त झन् कच्ची बाटो हो, गाह्रै छ झन् हाम्रो गाउँ त। यहाँनिर बाँसबोडे आइसक्यो हामी चाहिँ, अब बाँसबोडे आइसक्यो, बाँसबोडे। खेदो गाउँ पारी मजाले देख्दैछ। नानी कुद्न सक्छ है। लुदिनटार खोलाको पुल चाहिँ तल पुऱ्याएछ बाढीले चाहिँ नि कसम पृथ्वीमा के। अनि यहाँ तलदेखि थिएछ बाइकहरू गुड्ने, ए ठुलो गाडी नै छिर्थ्यो त्यहाँदेखि पनि। यहाँदेखि भर्खरै नयाँ बनाएको छ यतापट्टिदेखि चाहिँ, त्यो राइट साइडदेखि चाहिँ यतादेखि जाउँ न। अस्ति चाहिँ तलदेखि थियो होला, अहिले चाहिँ माथिदेखि बनाएको होला क्या। ल जय होस्। ऊ तल हामी चाहिँ हजुरहरू कच्ची बाटोबाट अब लाग्ने है। ल फाइनली गाइजहरू टक्कसँगले हाम्रो गाउँ झन् नजिक नजिक देख्न थाले यता पर। यहाँ चाहिँ अलि अप्ठ्यारो छ है भिर, समातेर बस है पछाडि बस्ने गाइजहरू, आमा छोरा। ए पहिलाको जस्तो रहेन, पहिला त यहाँ त धेरै उकालो थियो नि, अनि अहिले त हेर त। सबैभन्दा अप्ठ्यारो बाटो आइसक्यो अब चाहिँ, बाइकले तान्नु खोज्दै छैन। समात है गाइजहरू, खेदो खोला यो चाहिँ हाम्रो हजुरहरू। ओ खेदो खोलामा तानै तान गाउँ टेक्यो है, अब चाहिँ खेदोक टेक्यो। यो खेदोक खोलादेखि उकालो। खेदोक खोला। ल यता गाइजहरू टक्कसँगले म चाहिँ सिमखरको आँटीको घर आइसकेँ। अनि दाई मेरो सबै दाईहरूसँग भेट भइसकेको छ। यता हुनुहुन्छ मेरो मावलीको उमेश दाई, कान्छा दाई होइन। तपाईँ आरामै हुनुहुन्छ नि दाई तपाईँ?
एकदम।
अँ ल ठिक छ। अनि यता छ यो निशा नै। के छ तेरो खबर केटा भन्?
बाँचिएको छ अहिलेसम्म।
बाँचेको छ। यता हुनुहुन्छ मनोज दाई। अहिले आज चाहिँ हामी अब के अरे उहाँकै घरमा गएर बस्ने है हजुरहरू टक्कसँगले। उहाँसँग त भेट भइहाल्छ अब कति हो कति भिडियोमा। उहाँ दाईहरूसँग चाहिँ अलिकति टाढा मावलीको दाईहरू छ। ल यस्तै छ हजुरहरू, हामी आइपुग्यो सकुशल। तर अलिकति हावापानी चाहिँ नमिलेर अलिकति टाउको चाहिँ दुखिरहेको छ है हजुरहरू। मेरो आन्टीहरूकोदेखि पनि गइयो। ओइ बस ल, नमार कुखुरा आज। कुखुरा मार्न मलाई झ्याउ लाग्छ भन्दै नि सानोले कुखुरा बनाउन आँटेको थियो। हामी चाहिँ हजुरहरू अब मनोज दाईकोतिर लाग्यो है। यहाँदेखि उँभो अब सर्लक्क मनोज दाईहरूकोतिर जान्छ। यहाँ एउटा चाहिँ प्रामुङ जान्छ है गाइडहरू। ए जैचने तेरो घरको बाटो हेर है, त विदेशमा छस्, तेरो गाउँको बाटो अहिले यस्तो छ, कसले गोलिया पनि प्रायः थुपारेर आएको रहेछ। मुइयाहरूको घर यहाँ माथि भइगयो। ल है जयचन्द अङ्कल चिन्छस् भाइ? अँ जयचन्द अङ्कल घर हेर ऊ माथि हेर, जयचन्द अङ्कल घर ऊ माथि, जयचन्दहरूको घर ऊ, तेरो घर हेर केटा, मकै आमा टन्न रहेछ राखेको थुनाहरूले। अब यहाँदेखि लाग्यो हजुरहरू उकालै। हामी चाहिँ गाइजहरू चन्द्र आन्टीको घरदेखि पनि आएर मज दाईको घरतिर जाँदै गरेको। आमा छोरा गइसक्यो, मलाई हेर्नु न त्यो त भारी बोकाएर बाइक चाहिँ त रातो घरमा छोडिराखेको बोलबिदाहरूकोमा यस्तो साह्रो पऱ्यो। आमा छोराले मलाई झुकायो नि हौ। म बाइक सधैँ दाईको घरमै आउँथ्यो अनि उताबाट घुमेर आउनु पऱ्यो भनेर गएको त के को धेरै छोड्नु हुँदो रहेछ, थाहा नै पाएन। उफ गाह्रो भयो। मज दाईको घर अब चाहिँ आइपुगेँ, इन्ट्री मेरो भइसक्यो। मलाई को कसले दुःख दियो? अह आइ खै दाइ चाहिँ अनि बुढो खै? ए आइ यहाँ म त पर गएँ, बाइकै घुमाएको देख्दिनँ अनि फर्केर आएँ नि। खै रेमन चाहिँ? यी मनिषा भेटेँ अनि त्यही भएर फर्केर आएको त म। ल फाइनली म दाइ घर आइपुग्यो। दाइ फेरि कहाँ हिँड्नु जानु भइसक्यो। ल आइपुग्यो। अनि अब यसो छ यहाँनिर होइन, अरू कुरा अब भोलि बिहानको ब्लगमा हुनेछ। आज चाहिँ अब हतार नपत्त यहाँ भिडियो एडिट गरेर आजै हाल्नुपर्छ, गोप्रोको भिडियो सबै यता हाल्नुपर्छ। ल ए गाउँ आएर खुसी लाग्यो। मेरो आफ्नो घर चाहिँ जान पाइनँ किनभने अलिकति समस्या, मान्छे धेरै भोटको कारण होइन गाउँमा। अनि त्यही भएर हेलो भाइ, कम here, मेरो भ्लगमा बोल न, हेलो भन न। कस्तो ह्यान्डसम केटा हो आम। दुईजना ग्याङ भइसक्यो तिमीहरू। हँ लियो लुगा फेर्नु आइज भाइ। ल यस्तो छ है गाइजहरू। ल टक्कसँगले